एउटा राजा जसले मृत्युको मुखमा उभिएर पनि देशलाई अमर बनाउने वचन दिए। नेपाल दुई ढुङ्गा बीचको तरुल हो, जस्तै इन्डिया र चाइना। आज हामी पृथ्वीनारायण शाहको त्यही दिव्य उपदेश पढ्न गइरहेका छौँ, जसले नेपाललाई सधैँभरि जोगाउने सूत्र दिएको छ। पृथ्वीनारायण शाह नेपाली इतिहासको रङ्गमञ्चमा प्रवेश गर्दा सम्पूर्ण भारतीय उपद्वीप उथलपुथलको अवस्थामा थियो। मुगल साम्राज्यको शक्ति सुकिसकेको थियो र त्यहाँका हाँगाहरूका पातहरू ओइलिँदै गएका थिए। साम्राज्य भित्रैबाट पतन सुरु भइसकेको थियो र यस्तो पतनबाट फाइदा उठाउन तत्पर शक्तिहरूको कमी थिएन। पश्चिममा मराठाहरू, दक्षिणमा हैदर अलीका योजनाहरू र विशेष गरी कलीघाट अर्थात् कलकत्तामा रहेको ब्रिटिस कारखानाको निरन्तर बढ्दो प्रभाव, यी सबैले देशको शान्तिलाई चकनाचुर पार्न पर्याप्त थिए। भारतको यही अवस्थामा पृथ्वीनारायण शाहले नेपाली इतिहासमा प्रवेश गरेका थिए। नेपालको अवस्था। नेपालमा पनि अवस्था खासै फरक थिएनन्। काठमाडौँ उपत्यकाको पश्चिमतर्फ उच्च हिमालयका विशाल पहाडी श्रृङ्खलाहरू र भित्री हिमालयका पहाडी उठानहरूले बनाएका साना साना उपत्यकाहरूमा 2 दर्जनभन्दा बढी साना राज्यहरू अवस्थित थिए। यी राज्यहरूले अहिलेको आधुनिक नेपालको भूभाग र जनताको निष्ठालाई विभाजन गरेका थिए। कर्णाली क्षेत्रमा रहेका राज्यहरू सामूहिक रूपमा बाइसे राज्य भनेर चिनिन्थे। उत्तर भारतको अवस्था। उत्तर भारतमा इस्ट इन्डिया कम्पनीले आफ्नो आधार विस्तार गर्न 17औं शताब्दीमा प्रयास सुरु गर्यो। सन् 1651मा हुगलीमा स्थापना गरिएको कारखानापछि जब चार्नोको नेतृत्वमा विकसित भयो, तर अङ्ग्रेजहरूले औरङ्गजेबसँग द्वन्द्व गरे, जुन उनीहरूको ठूलो रणनीतिक भूल साबित भयो। सन् 1687मा कम्पनीका गभर्नर सर जोसाइया चाइल्डले भारतमा स्थायी अङ्ग्रेजी शासनको आधार तयार पार्ने नीति अघि सारे। यसै क्रममा सन् 1686मा अङ्ग्रेजहरूले हुगली र मुगल किल्लाहरूमा आक्रमण गरे, तर मुगल शक्ति कम हुँदा उनीहरू पराजित भए र पछि वार्तामा फर्कन बाध्य भए। अन्त सुनातुनीमा नयाँ सुरुवात गर्न अनुमति पाइयो। सन् 1698मा सुतानुती, कालिकाता र गोविन्दपुर 3 गाउँमाथि कम्पनीले जमिनदारी अधिकार प्राप्त गर्यो, जसले बङ्गालमा उनीहरूको कानुनी र प्रशासनिक आधार बलियो बन्यो। सन् 1717मा मुगल सम्राटबाट फरमान जारी भई कम्पनीलाई वार्षिक 3000 रुपैयाँ तिरेर बङ्गालमा करमुक्त व्यापार गर्ने अधिकार दिइयो। यसैसँगै बङ्गालमा कम्पनीको व्यापार र प्रभाव क्रमशः विस्तार हुँदै गयो, जसले भविष्यमा अङ्ग्रेजी शासनको बलियो आधार तयार गर्यो। कम्पनीको अग्रसरता। सन् 1740मा अलीवर्दी खान बङ्गालका नवाब बने। उनी बलिया र सक्षम शासक थिए र विदेशी व्यापारी कम्पनीहरूलाई किल्लाबन्दी गर्न कडाइका साथ निषेध गर्थे। तर सन् 1756मा उनको मृत्यु भएपछि उनका नाति सिराज उद्दौला नवाब बने र परिस्थितिले नयाँ मोड लियो। ब्रिटिसहरूले कलकत्तामा किल्लाबन्दी सुरु गरे, जसको सिराजले विरोध गरे। साथै उनले माग गरेका व्यापारी कृष्ण दासलाई ब्रिटिसहरूले नदिए र उनका प्रतिद्वन्द्वीहरूलाई समर्थन गरे। त्यसपछि सिराजले कलकत्तामा आक्रमण गरी किल्ला ध्वस्त पारे। त्यही क्रममा ब्ल्याक होल अफ कलकत्ता घटना घट्यो। यस घटनापछि रोबर्ट क्लाइभ र चार्ल्स वास्टनको नेतृत्वमा ब्रिटिस सेनाले कलकत्ता पुनः कब्जा गर्यो। सिराजले सन् 1717को फरमानका अधिकारहरू पुनः स्थापित गरे र किल्लाबन्दीको अनुमति दिए, तर क्लाइभले उनलाई हटाउने योजना बनाइसकेका थिए। रोबर्ट क्लाइभले मीर जफर लगायतका दरबारीहरूसँग गोप्य षड्यन्त्र गरे।
परिणामस्वरूप सन् 1757 को ब्याटल अफ प्लासीमा मीर जफरले साथ नदिँदा सिराजको सेना विघटित भयो। सिराज भागे, तर पछि पक्राउ भई मारिए। प्लासीको युद्ध कम्पनीका लागि निर्णायक मोड साबित भयो। त्यसपछि कम्पनीले बङ्गालमा ठूलो आर्थिक र राजनीतिक शक्ति प्राप्त गर्यो। मुगल राजनीतिमा हस्तक्षेप गर्दै कम्पनीले क्रमशः आफ्नो प्रभाव विस्तार गर्यो, जसले अन्त भारतमा ब्रिटिस शासकको ढोका पूर्ण रूपमा खोलिदियो। शासकहरू बीचको द्वन्द्व। छोटो तर निर्णायक अवधिमा अली गोहर, जो पछि शाह आलम बने, र पटनामाथि आक्रमण गरे, तर रोबर्ट क्लाइभद्वारा पराजित भए। त्यसपछि बङ्गालका नवाब मीर जफरले क्लाइभलाई कलकत्ताको दक्षिणतर्फ व्यक्तिगत जागिर दिए। सन् 1760मा शाह आलमले पुनः आक्रमण गरे, तर फेरि पराजित भए। आर्थिक रूपमा कमजोर बनेपछि सम्राट दया माग्न बाध्य भए। त्यसैबीच मीर जफर ऋणमा डुबेका कमजोर शासक बने र उनलाई हटाउने अवसर खोजिँदै थियो। तर नवाब र इस्ट इन्डिया कम्पनी बीचको सम्बन्ध छिट्टै बिग्रियो। मुख्य विवाद थियो व्यापारिक टोल। कम्पनीलाई सम्राटको फरमानले टोल छुट थियो, तर कम्पनीका निजी सेवाहरूले पनि व्यक्तिगत व्यापारमा यही छुट मागे, जसले अन्य व्यापारीहरूलाई ठूलो अन्याय भयो। मीर कासिमले निजी व्यापारमा टोल तिर्न आदेश दिए। अङ्ग्रेजहरूले विरोध गरे। त्यसपछि मीर कासिमले सबैका लागि टोल हटाए, तर कम्पनीले यो पनि अस्वीकार गर्यो। सन् 1762मा भ्यान्सिटार्ट र मीर कासिम बीच सन्धि भयो, तर कलकत्ता स्थित परिषदले यसलाई मान्यता दिएनन्। पटना स्थित अङ्ग्रेज अधिकारी एलिसले बल प्रयोग गर्ने प्रयास गरे, जसले अन्त मीर कासिम र इस्ट इन्डिया कम्पनी बीच खुला युद्धको बाटो तयार गर्यो। बक्सरले निर्णय गर्यो। सन् 1763 को जुन 10मा अङ्ग्रेजहरूले मीर कासिम विरुद्ध खुल्ला युद्ध सुरु गरे। लगातार पराजयपछि निराश बनेका मीर कासिमले पटनामा कैद गरिएको करिब 150 अङ्ग्रेज बन्दीहरूको हत्या गराए र त्यसपछि बङ्गाल छाडेर अवधतर्फ भागे। अवधमा उनले बङ्गाल पुनः प्राप्त गर्ने उद्देश्यले मुगल सम्राट शाह आलम र अवधका नवाब सिराज उद्दौलासँग गठबन्धन गरे। सम्झौता अनुसार युद्धको सम्पूर्ण खर्च मीर कासिमले बेहोर्ने सहमति भयो। 22 अक्टोबर 1764मा ब्याटल अफ बक्सर भयो। बक्सर कम्पनीको सेना र सिराज उद्दौलाको संयुक्त सेनाबीच सिधा भिडन्त भयो। अङ्ग्रेज सेनाको नेतृत्व हेक्टर मुनरोले गरेका थिए। युद्धमा सिराज उद्दौला पराजित भएर रणभूमिबाट भागे। बक्सरको युद्ध अन्त्य निर्णायक थियो। प्लासीको युद्ध षड्यन्त्र र विश्वासघातबाट जिताएको थियो भने बक्सरको युद्ध खुल्ला र प्रत्यक्ष सैन्य सङ्घर्ष थियो। यहाँ अङ्ग्रेजहरूले स्पष्ट रूपमा आफ्नो सैन्य श्रेष्ठता प्रमाणित गरे। मीर कासिम जस्ता सक्षम सुधारवादी र राम्रोसँग सुसज्जित सेना भएका शासकको पराजयले ठूलो सन्देश दियो। बक्सरको विजयपछि इस्ट इन्डिया कम्पनीले भारतमा आफ्नो राजनीतिक प्रभुत्व मजबुत र वैध बनायो। यही युद्धले भारतमा ब्रिटिस शासन स्थापनाको निर्णायक ढोका खोलिदियो। अवधमा ब्रिटिस चलखेल। सन् 1765मा ट्रिटी अफ अलाहाबाद मार्फत अङ्ग्रेज र अवधका नवाब सिराज उद्दौला बीच शान्ति सम्झौता भयो। यस सन्धि अनुसार मुगल सम्राट शाह आलमले बङ्गाल, बिहार र उडिसाको दिवानी अधिकार इस्ट इन्डिया कम्पनीलाई दिए। बदलामा उनलाई वार्षिक 26 लाख रुपैयाँ भत्ता र अलाहाबाद तथा कोरा जिल्ला प्रदान गरियो। सिराज उद्दौलाले 50 लाख रुपैयाँ क्षतिपूर्ति तिर्ने सहमति जनाए र आफ्नो शासन कायम राख्न पाए। बङ्गालका नवाबलाई प्रशासनिक शक्तिबाट हटाई निश्चित पेन्सनमा सीमित गराइयो। यस सन्धिको मुख्य योजनाकारी रोबर्ट क्लाइभ थिए।
क्लाइभले दोहोरो शासक प्रणाली सुरु गरे। कम्पनीले नवाबबाट निजामत र सम्राटबाट दिवानी प्राप्त गर्यो। यसरी वास्तविक सत्ता कम्पनीको हातमा आयो। तर कम्पनीका अधिकारीहरूले प्रत्यक्ष शासन गरेनन्। स्थानीय कर्मचारी मार्फत शासन चलाइयो। अङ्ग्रेजहरूको भूमिमा मुख्यतः कलेक्टर नियुक्त गर्नेमा सीमित रह्यो। परिणामस्वरूप शक्ति अङ्ग्रेजसँग, जिम्मेवारी स्थानीयसँग भयो, जसले व्यापक भ्रष्टाचार र शोषण निम्त्यायो। कम्पनीका कर्मचारीहरूले कर नतिरी व्यापार गरे, किसानलाई सस्तोमा सामान बेच्न बाध्य पारे र बजारमा महँगोमा बेच्न लगाए। यस गलत नीतिका कारण बङ्गालमा भयानक दुर्भिक्ष आयो र सम्पत्ति व्यवस्थित रूपमा लुटियो। अवधमा हेस्टिङ्स। रोबर्ट क्लाइभपछि केही समय कम्पनीले कमजोर नेतृत्व पायो। तर सन् 1772मा वारेन हेस्टिङ्स बङ्गालका गभर्नर जनरल बनेपछि कम्पनीले सक्षम र दीर्घकालीन सोच भएको नेतृत्व पायो। उनका शासनका दुई महत्त्वपूर्ण पक्ष थिए: अवध नीति र चैत सिंह प्रकरण। अवध नीति। कम्पनीले अवधलाई मराठाहरू विरुद्ध बफर स्टेट बनाउने नीति लियो। सन् 1773मा ट्रिटी अफ बनारस मार्फत हेस्टिङ्सले अल्लाहाबाद र कोरा जिल्ला अवधलाई दिए। बदलामा अवधमा कम्पनीको सेना राखियो। नवाब वजिरले वार्षिक रकम तिर्नुपर्ने भयो र थप 50 लाख रुपैयाँ कम्पनीलाई बुझाइयो। यस नीतिका कारण अवधमा ब्रिटिस हस्तक्षेप बढ्दै गयो। यही हस्तक्षेपले अङ्ग्रेजहरूलाई रुहेला युद्धमा तानियो, जहाँ अवधले ब्रिटिस सहयोगमा रुहेलखण्डमाथि आक्रमण गर्यो। यसको परिणामस्वरूप लाखौँ जनता भ्रष्ट अवध शासन अन्तर्गत परे। चैत सिंह प्रकरण। चैत सिंह अवधका अधीनस्थ सामन्त थिए। उनले सन् 1775मा कम्पनीलाई वार्षिक 22.5 लाख रुपैयाँ तिर्ने सन्धि गरेका थिए। तर सन् 1778मा अङ्ग्रेज फ्रान्स युद्ध सुरु भएपछि हेस्टिङ्सले थप रकम मागे, जुन अन्त 50 लाख रुपैयाँ जरिवानासम्म पुग्यो। चैत सिंहले विरोध गरेपछि उनलाई पक्राउ गरियो। यस क्रममा विद्रोह भई केही अङ्ग्रेज मारिए। अन्त चैत सिंह पदच्युत भए र उनका भतिजालाई अझ कडा करको शर्तमा राजा बनाइयो। पृथ्वीनारायण शाहका लागि चेतावनी। सुतानुतीको सानो कारखानाबाट सुरु भएको इस्ट इन्डिया कम्पनीले व्यापार मार्फत शक्ति हासिल गर्यो र त्यसपछि राजनीतिक हस्तक्षेप बढाउँदै लग्यो। 1742-43मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय सुरु गर्दा कम्पनी कमजोर थियो। त्यही तीव्र विस्तार पृथ्वीनारायण शाहका लागि गम्भीर चेतावनी बन्यो, जसको प्रभाव उनको दिव्य उपदेशमा देखिने परराष्ट्र नीतिको आधार बन्यो। कम्पनी र नेपालको प्रारम्भिक सम्पर्क। कलकत्ता परिषदले नेपाललाई तीन मुख्य दृष्टिकोणबाट हेर्थ्यो। सुनको भ्रम। नेपालबाट सुन आउने खबरले इस्ट इन्डिया कम्पनीका अधिकारीहरूलाई यहाँ सुन खानी छ भन्ने लागेको थियो, तर वास्तवमा त्यो सुन तिब्बतबाट व्यापार मार्फत आएको थियो। तराईको वन सम्पदा। नेपालको तराईमा घना वन र तार जहाज मार्फतका लागि उपयोगी ठानिन्थ्यो। यसले कम्पनीलाई आर्थिक र सामरिक रूपमा आकर्षित गर्यो। व्यापारिक सम्भावना। तराई क्षेत्रबाट धान निर्यात र कपडाको व्यापार समृद्ध थियो, जसले नेपाललाई महत्त्वपूर्ण व्यापारिक मार्ग बनाएको थियो। त्यति बेला कम्पनीले मल्ल र सेन वंशलाई प्राथमिकता दिन्थ्यो। पृथ्वीनारायण शाह उनीहरूका लागि केवल एक महत्वाकांक्षी पहाडी राजकुमार जस्ता देखिन्थे। तर परिस्थिति चाँडै बदलियो। सन् 1767मा कम्पनीले नेपालमा आफ्नो पहिलो गम्भीर हस्तक्षेप प्रयास गर्यो, किनलक मिसन। यो मिसन असफल भयो, तर यसले कम्पनी नेपाल सम्बन्धको नयाँ अध्ययन सुरु गर्यो। यो सम्पूर्ण पृष्ठभूमिले देखाउँछ, इतिहास शक्ति, व्यापार, षड्यन्त्र र दूरदर्शिताबाट निर्माण हुन्छ।